अथवा जब ब्याङ्कमा ऱ्यान्डमली पनि एप्लाई गर्नुहोस्। कहिलेकाहीँ तपाईँलाई चाहियो भने उसले राम्रो देख्यो भने तपाईँसँग इन्टरभ्यू लिन्छ, उसलाई मन पऱ्यो भने एलएमआई गरिदिनु सक्छ, होइन?
हजुर।
सो कनेक्सन नै हो यो चाहिँ सबै। अब तपाईँले त्यत्तिकै पाउँदैन।
ओके।
अनि कहिलेकाहीँ के गरिरहेछ भने अहिले मैले दुई चारवटा पोस्ट पनि गरेको थिएँ, यहाँले हेर्नुभएको भएन। यो न्यू ब्रन्सविकले कहिलेकाहीँ भर्चुअल फेयर गर्छ क्या, हामीलाई यो खालको मान्छे चाहिएको छ ल सबैले सिभी पठाऊ, हामी हेरेर हामीलाई चाहिने मान्छेसँग कनेक्ट गर्छु भनेर हिजो पनि मैले एउटा पोस्ट गरेको थिएँ।
हजुर।
अहिले न्यू ब्रन्सविकमा छ, त्यो 24 तारिक बन्द हुँदैछ, I think 26 र 27मा भर्चुअल्ली हुँदैछ। त्यसमा अप्लाई गर्नु सबैले। मैले लिङ्क शुद्ध राखेको छु, गभर्मेन्टको लिङ्क, त्यसमा गरे पनि हुन्छ। त्यस्तै गरेर त्योभन्दा अगाडि प्रिन्स एडवर्ड आइल्यान्डले पनि त्यस्तै गरेको थियो, होइन?
हजुर।
यिनीहरूले फेयरहरू गरिरहेको हुन्छ, त्यस्तो पनि पार्टिसिपेट गर्नुहोस्, हाल्नुहोस् सिभी, होइन? त्यसको लागि तपाईँले कसैलाई पैसा पनि तिर्नु पर्दैन, त्यस्तो गाह्रो पनि छैन। त्यो साइटमा जानुहोस्, खालि त्यसले के सोधेछ, तपाईँको नाम के हो, तपाईँको उमेर के भएको छ, कति पढ्नु भएको छ, के काम गर्नुभएको छ, यही कुरा सोधेछ। एउटा सिभी, साधारण सिभी बनाउनुहोस्, सबमिट गरिदिनुहोस्, उनीहरूलाई मन पऱ्यो भने त्यहाँ।
र तपाईँले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अहिलेको अवस्था क्यानाडाको एउटा नयाँ ठाउँमा चाहिँ यो तपाईँको भर्चुअल इभेन्ट खुलिरहेको छ। अब त्यो इभेन्टमा यदि तपाईँले पनि आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्नुहुन्छ, त्यसदेखि पछाडि भनेको त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्छ, छनौट गर्छ भने यो प्रोग्रामबाट तपाईँ पनि क्यानाडा जान सक्नुहुन्छ। र साथै यो भित्र चाहिँ तपाईँको सबै किसिमका जबहरू चाहिँ उपलब्ध छन्। तपाईँको जुनसुकै जबमा एक्सपिरियन्स भए पनि तपाईँले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ यसमा रजिस्टर गर्न सक्नुहुन्छ। र त्यस्तै पछाडि यदि तपाईँको चाहिँ डकुमेन्टहरू हेरेर कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि सजिलैसँग जान सक्नुहुन्छ। र यो जबहरूमा तपाईँले एप्लाई गर्नको लागि अथवा रजिस्टर गर्नको लागि यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले सम्पूर्ण कुरा हेरेर चाहिँ यो आफ्नो रजिस्टर चाहिँ गर्न सक्नुहुन्छ। र यसमा तपाईँले रजिस्टर गर्नको लागि तपाईँसँग एउटा सिभी भइसकेपछि सजिलैसँग तपाईँले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यो साइटमा गइसकेपछि तपाईँले यहाँ विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। अलिकति मुनि सार्दै जानुभयो भने तपाईँले यो क्यानाडाको बारेमा अझ डिटेल्समा यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यो प्रोग्रामको बारेमा डिटेल्समा यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ तपाईँले त्यो रिड गर्नुहोला। त्यस्तै पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने चाहिँ यो प्रोग्रामको लागि तपाईँले एप्लाई गर्ने लिङ्क यहाँ पाउन सक्नुहुन्छ। त्यस्तै पछाडि त्यहाँ तपाईँले क्लिक गरेर चाहिँ अब यो कुन कुन जबहरूमा तपाईँले एप्लाई गर्न मिल्छ भनेर यहाँ देखाएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। प्रायः सबै किसिमका जबहरू चाहिँ उपलब्ध छन्, तपाईँले यहाँ रिड गर्न सक्नुहुन्छ। र यसको प्रोसेसहरू के कस्तो हुन्छ भन्ने कुराहरू पनि डिटेल्समा यहाँ आएर तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भर्चुअल इभेन्टको लागि एप्लाई लिङ्क यहाँ छ भनेको छ। यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अब यो तपाईँ गभर्मेन्टको साइटमा पुग्न सक्नुहुन्छ। यहाँ गइसकेपछि तपाईँले विभिन्न कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि भनेको तपाईँले अब कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू चाहिँ यहाँबाट हेरेर तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले भिडियोहरू चेक गर्नुहोला, यसको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको पनि छ, रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले एप्लाई गर्न मिल्ने भनेको हेल्थ केयरको छ, त्यस्तै पछाडि तपाईँको एजुकेसन सम्बन्धीको सबै जबहरू हुन्छ, IT क्षेत्रको सबै जबहरू हुन्छ। त्यस्तै पछाडि तपाईँको ट्रकिङ इन्डस्ट्रीमा भनेको छ, तपाईँको ड्राइभिङ सम्बन्धीका सम्पूर्ण कामहरू यहाँ हुन्छ भनेको छ। त्यस्तै पछाडि तपाईँले अलिकति मुनि जानुभयो भने हस्पिटालिटी सम्बन्धीका सबै कामहरू देख्न सक्नुहुन्छ, म्यानुफ्याक्चरिङका सबै कामहरू यहाँ उपलब्ध छन्। त्यस्तै पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अरू विभिन्न क्याटेगोरीका पनि यहाँ जबहरू उपलब्ध छन्। अब यसमा तपाईँले रजिस्टर गर्नको लागि सुरुमा आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि तपाईँले आफ्नो एउटा सिभी अपलोड गर्नुपर्ने हुन्छ। त्यति गरेर यहाँबाट तपाईँले नेक्स्ट गर्नुभयो भने अर्को पेजमा सामान्य विवरणहरू तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ तपाईँले आफ्नो नाम, थर, इमेल आइडी राखेर नेक्स्ट गर्नुहोला। त्यस्तै पछाडि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गरिसकेपछि तपाईँले अर्को नेक्स्ट पेज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले अब कुन कन्ट्रीबाट हुनुहुन्छ भनेर सोधेको छ, तपाईँले यहाँ आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोला। त्यस्तै पछाडि अहिलेको अवस्थामा तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ भनेको छ, त्यो तपाईँले कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ। नेपालमै हुनुहुन्छ अथवा नेपालभन्दा बाहिर हुनुहुन्छ त्यो सिलेक्ट गर्नु पर्यो। यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले कन्ट्री सिलेक्ट गर्ने अप्सनमा नेपाल पनि भेट्न सक्नुहुन्छ अथवा तपाईँले यसरी सर्च पनि गर्न सक्नुहुन्छ। र कुन कन्ट्रीमा तपाईँ हुनुहुन्छ भनेको छ, त्यो तपाईँ नेपालमा हुनुहुन्छ भने नेपाल सिलेक्ट गर्नुहोला अथवा नेपालभन्दा बाहिर हुनुहुन्छ भने तपाईँले जुन कन्ट्रीमा अहिले बस्दै हुनुहुन्छ त्यो कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँ चाहिँ 18देखि 59 वर्षसम्मको हुनुहुन्छ भनेको छ, त्यसमा तपाईँले एस गर्नुहोला। यसपछि तपाईँको एज 18देखि 59 वर्षसम्मकोले एप्लाई गर्न मिल्छ भन्ने कुराहरू यहाँ गरेको छ।
त्यसदेखि पछाडि अब यहाँ तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज कतिको राम्रो छ भनेर सोधेको छ, तपाईँले आफ्नो हिसाबले सिलेक्ट गर्न सक्नुहुन्छ। फ्रेन्च ल्याङ्ग्वेज तपाईँलाई आउँछ कि आउँदैन भनेको छ, त्यसमा तपाईँले आउँदैन भने नो गर्न सक्नुभयो। त्यसदेखि पछाडि तपाईँले यो फुल टाइम काम गर्न तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भनेको छ, त्यसमा तपाईँले एस गर्नुहोला। त्यसदेखि पछाडि अलिकति मुनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसमा पनि तपाईँले कुनै एउटा अप्सन सिलेक्ट गर्न सक्नुहुन्छ। र योभन्दा अगाडि चाहिँ तपाईँले के काम गर्नुभएको थियो भनेर यहाँ सोधेको छ, तपाईँले चाहिँ योभन्दा अगाडिको के काम थियो भनेर त्यो तपाईँले लेख्न सक्नुहुन्छ र के के कामहरू चाहिँ गर्नुभयो भनेको छ, यहाँ तपाईँले लेख्न पनि सक्नुहुन्छ। कुन कुन जबहरू चाहिँ कुन कुन डेटमा गर्नुभएको थियो भनेर तपाईँले यहाँ लेखिदिनु भनेको छ, यो तपाईँले लेख्न पनि सक्नुहुन्छ। त्यस्तै कि अलिकति मुनि तपाईँले अरू विभिन्न कुराहरू सोधेको छ, त्यही अनुसार चाहिँ फर्म फिलअप गरेर यो एप्लिकेसन चाहिँ सबमिट गर्न सकिन्छ, एकदमै सजिलो छ। त्यसदेखि पछाडि मुनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँसँग चाहिँ पढाइको डकुमेन्टहरू छ कि छैन भनेको छ। त्यसदेखि पछाडि कुन लेभलसम्म तपाईँले पढाइ गर्नुभएको छ भनेर यहाँ सोधेको छ, त्यो तपाईँले चेक गरेर सिलेक्ट गर्नुहोला। त्यसदेखि पछाडि यहाँ मुनि तपाईँले सेन्ड your application भनेर देख्न सक्नुहुन्छ अलिकति मुनि, त्यहाँ तपाईँले नेक्स्ट गर्नुभयो भने तपाईँको एप्लिकेसन चाहिँ सबमिट हुन्छ। एप्लिकेसन सबमिट हुनुभन्दा अगाडि एकचोटि तपाईँले डिटेल्समा सबै कुराहरू चाहिँ चेक गर्नुहोला, सबै कुराहरू मिलेको छ कि छैन। त्यसदेखि पछाडि तपाईँले चाहिँ आफ्नो एप्लिकेसनहरू सबमिट गर्न सक्नुहुन्छ। र यहाँबाट तपाईँले सेभ एन्ड नेक्स्ट भनेको छ, एकचोटि तपाईँले यहाँ क्लिक गर्नुभयो भने कुनै कुराहरू चाहिँ तपाईँको मिस्टेक भएको छ भने यहाँ आएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र फर्म फिलअप गर्न कुनै छुटेको छ भने त्यसलाई तपाईँले फिलअप गरेर आफ्नो चाहिँ एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले चाहिँ यो भर्चुअल जबमा आफ्नो एप्लिकेसनहरू सबमिट गर्न सक्नुहुन्छ। एकचोटि तपाईँले सबै कुराहरू आफ्नो विवरणहरू यहाँ चेक गर्नुहोला। त्यसदेखि पछाडि यहाँबाट तपाईँले सेभ एन्ड नेक्स्ट गर्नुहोला। त्यति गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको एप्लिकेसन चाहिँ सबमिट भइसकेको छ। अब यदि तपाईँलाई सिलेक्ट गर्न उचित ठानेछ भने मेल मार्फत अर्को तपाईँलाई जानकारी गराउँछौँ भनेको छ। र यो तपाईँको रजिस्टर गर्नको लागि चाहिँ कुनै पनि पैसा तपाईँको लाग्दैन भन्ने कुराहरू यहाँ गरेको छ। यो तरिकाबाट तपाईँले चाहिँ आफ्नो यो भर्चुअल इभेन्टको लागि रजिस्टर गर्न सक्नुहुन्छ। र तपाईँको अब यो अहिलेको अवस्थामा धेरै ठाउँहरूमा चाहिँ तपाईँको भर्चुअल इभेन्टहरू भइरहेका छन्। क्यानाडाका विभिन्न ठाउँहरूमा चाहिँ यस्तो खालको इभेन्टहरू गरेर त्यहाँ विभिन्न कम्पनीहरूले चाहिँ हायरिङ गरिरहेका छन्। किनभने तपाईँको अब यो इभेन्टबाट यसरी सिलेक्ट गर्दाखेरि तपाईँको स्क्याम हुने चान्स पनि हुँदैन। त्यस्तै पछाडि भनेको त्यहाँ क्यानाडाको अब विभिन्न कम्पनीहरूले कस्तो खालको कामदारहरू खोजिरहेका छन्, उनीहरूले चाहिँ अब विभिन्न देशहरूबाट यो तरिकाबाट उनीहरूलाई चाहिने कामदारहरू चाहिँ ल्याउन पाउने भएको कारणले गर्दाखेरि यो खालको इभेन्ट क्यानाडाका विभिन्न ठाउँहरूमा चाहिँ भइरहेको हुन्छ। र अहिलेको अवस्थामा यो तपाईँले देख्न सक्नुहुन्छ प्रिन्स आइसल्यान्डको भर्चुअल इभेन्ट भइरहेको छ। यसमा तपाईँले रजिस्टर गर्नुहोला। अब यदि तपाईँको त्यहाँको कम्पनीले सिलेक्ट गरेर छनौट गर्यो भने तपाईँलाई मेल मेसेजमा जानकारीहरू गराउनेछ। यसरी तपाईँले ट्राई गर्नुहोला। र अरू पनि क्यानाडाका विभिन्न ठाउँहरूमा चाहिँ यस्ता खालका इभेन्टहरू खुलिरहेका हुन्छन्। अब तिनीहरूको बारेमा पनि तपाईँ बुझेर एप्लाई गर्न चाहनुहुन्छ, नयाँ अपडेट चाहनुहुन्छ भने तपाईँले यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ। र साथै अरू पनि थुप्रै प्रोग्रामहरू अथवा तपाईँको जब ब्याङ्कबाट जबहरू खोज्ने तरिका पनि मैले भिडियोहरू बनाएर अपलोड गरेको छु, तपाईँले मुनि गएर चेक गर्न सक्नुहुन्छ। र यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।